रोड खुन्नु नदिने व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि जग्गा जमिन छ र पनि हाम्रो सिक्किमको व्यक्तिहरूले कतिजनाले रोड खुन्नु दिँदैन है, उसको जग्गा जमिन जति हुन्छ र पनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यहाँ भिडियो मार्फत, हौ साथी हो, यो जुनी त राम्रो मान्छेको जुनीले ल्याएर आएको छ तपाईँहरूले, अर्को जुनीमा चाहिँ नि दुइटै हात डुँडे दुइटै खुट्टा डुँडे भएको जन्म लिएर आउनुपर्छ है। भगवानले चाहिँ त्यसरी तपाईँहरूलाई चाहिँ त्यस्तो डुँडे बनाएर पठाउँछ है साथी हो। अनि यस्तो त्यो उँधो उँधो प्लेन साइडमा देखिन्छ नि भिखारी, यस्तो लड्दै लड्दै माग्ने भिखारी, त्यस्तो जुनी ल्याएर आउनुपर्छ है रोड खुन्नु नदिने व्यक्तिहरूलाई भन्न चाहेको मैले है। आज नाथे हामी मान्छेको जुनी भएर आएको छौँ, एक दिन मर्नु छ, एक दिन यो संसार छोडेर जानु छ। अनि हाम्रो बुद्धिस्टको हो भने चाहिँ लामाहरूले त्यहाँनिर नै पारेर लगेर कुन चाहिँ डाँडामा लगेर चाहिँ खरानी बनाउने हो, हिन्दूको हो भने त्यहाँनिर नै पारेर लगेर खोलामा खरानी बनाउने हो, क्रिस्चियनहरूको हो भने कुन चाहिँ कपुर स्थानमा लगेर गाडेर के अरे त्यहीँ छोडिराख्ने हो है। त्यसले गर्दाखेरि म रोड खुन्नु नदिने व्यक्तिहरूलाई, सेल्फिस व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू जस्तो घटिया, तपाईँहरू जस्तो त्यो के अरे घिनलाग्दो सोच भएको व्यक्ति चाहिँ यो धरतीमा चाहिँ बोझ मात्रै हो। साँच्ची नै भनेको यो धरतीमा जन्म लिएर आउनु चाहिँ सबै मान्छेको चाहिँ घाँडो, तपाईँहरू चाहिँ एकदम के अरे समाज विरोधी होइन, आफ्नो गाउँ विरोधी व्यक्तिहरू मात्रै हो तपाईँहरू, म यहाँबाट भन्न चाहन्छु है। अनि अझै म त सरम लाग्छ हौ तपाईँहरू कतिजनालाई देखेर नि, अझै उहाँ चाहिँ पार्टीको पनि एक्टिभ भइटो बोल्छ त, पार्टीमा पनि एक्टिभ भइटो बोल्छ, गोले साहबको पनि प्यारो हो भन्ला जस्तो गर्छ। काम छैन तपाईँहरूको, त्यो रोड खुन्नु नदिने, बारी छ र पनि रोड खुन्नु नदिने, एनओसी नदिने व्यक्तिहरूले चाहिँ नि पार्टीमा एक्टिभ नदेखाउँदा पनि हुन्छ, समाजमा के अरे एक्टिभ नदेखाउँदा पनि हुन्छ। तपाईँहरू जस्तो त्यो घटिया मान्छेको चाहिँ केही जग्गा छैन त्यहाँनिर है, जग्गा हुँदैन। अनि तपाईँहरूलाई चाहिँ तपाईँहरूको यस्तो सोच हुन्छ कि अर्काको चाहिँ डङ्गै खनेर लैजाओस्, बाङबुङ अर्काको चाहिँ घरै भत्काएर लैजाओस् होइन, दाउरा कटेरै भत्काएर लैजाओस्, तर आफ्नो बारी चाहिँ छुन्दै नछुस् हो, आफ्नो बारी चाहिँ कसो भने साइट मात्रै निस्कोस् भन्ला जस्तो सोचको व्यक्तिहरू छ तपाईँहरू कतिजना है। तपाईँलाई म भन्न चाहन्छु, मैले भने नि तपाईँहरू चाहिँ यस्तो जन्म दिन्छ भगवान्ले, अर्को पालि अर्को जन्ममा चाहिँ नि तपाईँहरूलाई दुइटै हात नभएको, दुइटै खुट्टा नभएको, दुनियाँले थुक्ने मान्छे, थुकेर कुल्चेर हिँड्ने व्यक्ति जन्म लिएर आउनुपर्छ है यो संसारमा। तपाईँहरू त्यस्तो मतलबी निष्ठुरी पनि नहुनुहोस् है। कतिजनाको सुन्छु कि म आमा अर्काको बारीमा चाहिँ डङ्गै वाल हालेर लाँदा भयो, किन त नि रोटै डङ्गै अर्काको बारीमा घुमाउनु पर्ने, टर्निङ राखेर पनि घुमाउनु पर्ने, उसको बारीमा चाहिँ साइड मात्रै निकाल्नु पर्ने हो, साइड पर्ने। अनि ऊ चाहिँ गान्तोक जाँदाखेरि हो भने चाहिँ उसले कति हजार जनाको जमिन क्रस गरेर जान्छ होला। के अरे दार्जिलिङ जानु पर्यो भने कतिजना मान्छेको चाहिँ जमिनमा रोड कुदेको चाहिँ त्यहाँनिर चाहिँ के अरे त्यो गाडीमा चढेर जान्छ होला त्यो व्यक्ति चाहिँ। सरम हुनुपर्ने हो तपाईँहरूलाई, सरम। तपाईँहरू त नि भने नि समाजमा पनि घाँडो मान्छेहरू, तपाईँहरू जस्तो व्यक्ति चाहिँ समाजको लागि पनि घाँडो मान्छे हो, यो संसारको लागि पनि घाँडो हो, यो जमिनको यो लागि पनि घाँडो मान्छेहरू तपाईँहरू। तपाईँहरूलाई चाहिँ मैले भने नि अर्को जुनीमा चाहिँ यस्तो घिनलाग्दो, यस्तो घिनलाग्दो भगवान्ले तपाईँहरूलाई के अरे जन्म दिएर पठाउँछ, तपाईँहरूलाई दुनियाँले थुक्ने बनाएर पठाउँछ है। त्यति चाहिँ याद गर्नु तपाईँहरू। म चाहिँ भन्छु क्या, दिनु रोड दिनुहोस् तपाईँहरू, नाथे मरेर लानु केही छैन। एक दिन नाथे मरेर गएपछि मैले भने नि खरानी बनाउने हाम्रो बुद्धिस्टलाई, हिन्दूलाई पनि खरानी बनाउने हो, के अरे क्रिस्चियनहरूको हो भने कहाँ कपुर स्थानमा लगेर, कहाँ जङ्गलको कपुर स्थानमा लगेर चाहिँ त्यहाँ गाडी राखेर छोडिराख्ने हो। अनि नाथे हामी त्यो नाथे आफू मरेपछि आफ्नो त हुँदैन त्यो जमिन भनेदेखि चाहिँ तपाईँहरूलाई चाहिँ के को लोभ हो त्यस्तो नाथे? छि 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 छि। तपाईँहरूको जस्तो व्यक्तिलाई चाहिँ सोच्दाखेरि त नि मैले भने तपाईँहरूको अनुहार देख्दाखेरि म चाहिँ शरम लाग्छ हौ, तपाईँहरूको चाहिँ अनुहार पनि देख्नु नपरोस् जस्तो लाग्छ त्यस्तो व्यक्तिहरूको। र त्यस्तो व्यक्तिहरू चाहिँ लोदोरे पनि हो, लोदोरे, त्यो हेर्नु पनि हुँदैन है हामीले त्यस्तो मान्छेहरूलाई। हवस्, धन्यवाद।